म 3 सालको हो। अब दिनले म भदौ 1 गते 77 प्रवेश गर्छु। मेरो बुवा 48 वर्ष हुँदा म जन्मेको। मेरो बुवा चाहिँ तान्त्रिक पनि हुनुहुन्थ्यो अनि एकदम धुरन्धर आयुर्वेदिक। उहाँले छोएपछि जुनसुकै रोग पनि निको पार्ने त्यस्तो हुनुहुन्थ्यो। यहाँसम्म कि रेबिज एट्याक गरेको भुक्न थालेको मान्छे निको पार्ने उहाँले। मेरो आमालाई बुवाले भर्खर भर्खर बिहा गर्नुभएको थियो। आमाले पनि त्यहाँ 3 क्लासमा पढ्नु भएको, पब्लिक हाई स्कुल धरानको छ नि बाह्रको, त्यो सुरुमा चाहिँ यहाँ 4 नम्बर वार्डमा थियो। अनि त्यहाँ चाहिँ पहिला स्कुल खोल्दाखेरि बुवाहरू पनि लाग्नु भएको थियो त्यहाँ। अब अलिक पछि गएर बुवा रोगाउनु भयो, म जति हेल्दी हुनु भएन बुवा है। रोगाउनु भएपछि उहाँले धेरै हन्डर पनि खानुभएको थियो। उहाँले विश्वयुद्धदेखि लिएर है त्यो आगोहरूमा बस्ने भस्महरू बनाउने, प्रशोधन गर्ने दबाईहरू पकाउने ओर्ने है, त्यसले गर्दा उहाँले धेरै नै त्यही हन्डर चाहिँ खेप्नुभयो। अनि 40 वर्षको उहाँको हिँडाइ होइन, संसारै नाप्नु भएको खुट्टाले। भनेपछि अब तपाईँको उहाँ चाहिँ अलि हेल्दी हुन्जेलसम्म हाम्रो एकदम राम्रो थियो फ्यामिली, एकदम सुखद थियो। भने जस्तो लाउने, भने जस्तो खाने, आज यो खानु पाए हुन्थ्यो, यो लुगा लाउनु पाए हुन्थ्यो, थिएन। एउटा दोकान थियो, त्यहाँ मैले जति लुगा लिए पनि हुन्थ्यो गएर। एउटा घर माथि बस्थ्यौँ हामी, एउटा घर तल थियो बजारमा, माथि 13 नम्बरबाट हामी बस्थ्यौँ, एउटा घर थियो। पछि हामीले बेच्यौँ, 16 कट्ठा 24 कट्ठा जग्गा र घर थियो। अनि त्यहाँबाट पछि त्यो बेच्यौँ। अब म एउटा दोकान बङ्सी साहु भन्नेको दोकान थियो, त्यो उहाँ हुनुहुन्न अहिले। अनि एकजना मुसलमान टेलर हाम्रो घरमा बस्थे, बजारको घरमा। अनि कि दोकानबाट लुगा ल्यायो, जति लाउनु मन लाग्छ लायो, लाउनु मन लाग्यो लायो, फेरि अर्को ल्यायो होइन। त्यो मलाई केही थिएन रोकटोक। खाना के खाने भने हामी शाकाहारी हौँ, शाकाहारीले खाने सबभन्दा मिठो चिज जे हुन्छ हामी त्यही खान्थ्यौँ। अनि अलि अब तरुनी हुँदै गएपछि 13, 14, 15 भएपछि बिहाको कुरा हुन थाल्यो। अनि आमा चाहिँ बिहा गरिदिउँ भन्ने, अब बुवा चाहिँ पढोस् भन्ने। अनि त्यसो गर्दा गर्दै अब एकचोटि त मेरो बिहा लगभग छिनिएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ एकजना मेरो भाडामा बस्ने मान्छेले, ए केटी तेरो केटाको खुट्टा त लङ्गडो छ भने क्या। अनि त्यहाँबाट अनि मलाई बिहासँग त्यति खास मतलब पनि थिएन नि त। अनि यसो हेरेर त नभए केटो त लङ्गडाएर हिँड्दो रहेछ। अनि मलाई बिहा गर्नु त्यति खास मन पनि नलाग्यो। त्यसो केटो लङ्गडो भएपछि त मैले पुरै त्यहाँ उत्पात मचाएँ, घरमा रुवाबासी गरेँ। अनि त्यो बिहा क्यान्सल भयो। म चाहिँ माध्यमिक विद्यालयमै लेख्थेँ, तर त्यतिखेर चाहिँ जस्तो मेरो जीवन कल्पनाको सागर, एकपछि अर्को लहर, अर्को पछि अर्को लहर क्रमबद्ध रूपले आइरहन्छन्, एकअर्कासँग टक्राइरहन्छन् टक्राइरहन्छन् भन्ने यस्तो खालको क्या, एक खालको उडुवा उडुवा जस्तो कविता। तर त्यतिखेर पनि रिदमिक रहेछ कि मेरो कविता। मैले यसो अहिले हेर्दाखेरि केही केही मेरा मुक्तकहरू छन् त्यो पुरानो पुरानो होइन, के अरे पगालिदेऊ रातका काला काला अङ्गालाहरूलाई, मेटिदेऊ व्यवस्थाका भयावह भित्ता भित्ताहरूलाई, आऊ तिमी स्नेहको वसन्त बनेर म तिमीभरि फुल्नेछु एक थुङ्गा फुल भएर। तिमीले मसँग बिहा गरेनौ भने म झुन्डेर मर्छु भने मलाई एकदम त्रास देखायो क्या। अनि हाम्रो फ्यामिलीमा पनि एकजनाले सुसाइड गर्नुभएको थियो, त्यसले गर्दा नि मलाई डर लाग्यो, यो मान्छे यहाँ झुन्डेर मऱ्यो भने त मेरो बेइज्जत हुन्छ, मेरो बाउको इज्जत मरिसकेको बाउको पनि इज्जत जान्छ, मेरो पनि इज्जत जान्छ भनेर मैले चाहिँ ल ल ल भनेर उसँग बिहा गरेको। ठिकै छ अब गरेर खाउँला भन्ने सोचेर मैले बिहा गरेँ उसँग। उसले मलाई चाहिँ 39 साल चैतमा आएर मलाई मनपरी बोलेर गएर त्यसपछि फेरि ऊ फर्केर आएन। होइन, मलाई त्यतिखेर कस्तो लाग्थ्यो भने म एकदम चरम मानसिक यातनामा थिएँ। मैले घर बचाउन छोरा उसको बाउलाई दिएँ लगेर, तर उसले त्यसलाई उल्टै मिसयुज गरिदियो। मलाई नै गाली गर्ने, मलाई भेट्न नदिने, मलाई भेटे छोरालाई पिट्ने भन्ने पनि मैले थाहा पाएँ है। अनि म छोरै भेट्न पाइनँ मैले, मेरो छोरा है, मैले पाएको छोरा हो नि त। अनि त्यहाँबाट अनि उसले एकदम खेदाउने, के अरे प्रेसरमा जाने, मेरो कविता कसैले छाप्न आँट्यो भने त्यहाँ गएर बाँध्ने, त्यो यस्तै त्यस्तै अब मनपरी गाली गरेर त्यस्तै कविता छाप्छौ तिमीहरू, सिधै रन्डी भन्ने उसले, त्यस्तै कविता छाप्छौ अनि अब भन्ने। अनि तपाईँको मसँग बोल्न पनि डराउनु पर्ने, भागेर हिँड्थेँ माधव नेपालहरू मलाई देख्यो भने तर्केर हिँड्थेँ क्या। अब यसरी यसरी गरेर तपाईँको मलाई कस्तो लाग्यो भने अब म चाहिँ धेरै दिन त म स्ट्यान्ड गर्न सक्दिनँ होला, म नर्मल हुन सक्दिनँ होला धेरै दिन, यति टर्चर यति टर्चर। अनि म जस्तो मान्छेको यो हाल छ, म दिनभरि महिला मुक्तिको भाषण गरेर आउने, राति लोग्ने कुटाइ खाने है। पार्टीको अदालत तपाईँको 40 साल सायद भदौमा होला पार्टीको अदालत बसेको थियो, त्यो ज्याठा टोल भन्ने ठाउँमा। सङ्कल्प कार्यालय थियो त्यहाँ पहिला। रामेश दाई, माधव नेपाल, रघु पन्त, एकजना मोहन श्रेष्ठ भन्ने थिए, मदन भण्डारी आदि उहाँहरू हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अब भनौँ न मदनजी पनि त्यतिखेर भनौँ त्यसरी खुलेर मेरो पक्षमा लाग्नु भएको थिएन होइन। अब उहाँहरूको लागि त्यतिखेर मन्जुल नै प्यारो थियो, भूमिका बान्थ्यो ओर्थ्यो, उही प्यारो थियो। अनि पछि पछि त उहाँहरूले थाहा पाउँदै जानुभयो। अनि उसले मलाई छोडेपछि उसले काम पनि छोडिहाल्यो, राजनीति गर्नै सकेन उसले। अब मबाट उसको राजनीति सुरु भयो, प्रगतिशील राजनीति फेरि मबाटै उसको समाप्त भयो। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो मिटिङमा चाहिँ उहाँहरूले उसले जसलाई आरोपी बनाएर लगेको थियो, एकजना राई हुनुहुन्थ्यो राजेश मान्तामा नाम भएको, उहाँलाई चाहिँ उहाँहरूले मुक्त गर्नुभयो। म माथि केही पनि न्याय गर्नु भएन र मन्जुललाई नि कुनै खालको त्यस्तो खालको चाहिँ डर नसेर दिनु भएन। एक दुई महिना कति चाहिँ पार्टीबाट निष्कासन गरेको थियो अरे, अनि पछि ऊ फेरि आउँदै आएन पार्टीमा काम गर्न होइन। अनि त्यसपछि चाहिँ अब मदनजीहरूको राम्रै पोजिटिभै रह्यो मसँग, किनभने उहाँलाई नै पार्टीलाई पनि कार्यकर्ता चाहिएको थियो नि त, लड्न भिड्न सक्ने, स्टेजमा गएर विरोध गर्न सक्ने, भाषण गर्न सक्ने, गोली थाप्न सक्ने। त्यस कारण पछि चाहिँ अब काम चाहिँ मलाई उहाँले प्रशस्तै लाउनु भयो, गरेँ मैले पनि इच्छैले गरेँ। अब म आन्दोलनमा कुदिरहेँ, नानीहरू हुर्काइरहेँ, मलाई अर्को बिहा गर्नु पनि थिएन, अनि म डिभोर्सतिर मेरो ध्यान पनि गएन है। अनि मैले 63 सालमा चाहिँ मेरो छोराले के भन्यो भने, आमा अब तपाईँको नाममा भएको सम्पत्ति तपाईँले केही भयो भने बाउको नाउँमा जाने रहेछ, अनि हामीलाई त बाउले रोडमा पुर्याउँछन्, त्यसले गर्दा तपाईँले डिभोर्स गर्नुपर्छ होला। बाली भयो छोराले त्यसो भन्यो क्या, जेठो छोराले। अनि मैले हुन त म त्यतिखेर सांसद भइसकेको मान्छे, मेरो दिमागमा त्यो आएको रहेछ है। अनि मैले ल भनेर डिभोर्स हालेँ। 63 सालमा दिएको मैले। उसले मलाई 39 साल चैतमा छोडेर गएको, मैले एकैचोटि 63 सालमा छोरालाई पनि मेरो छोरा होइन भनेको थियो उसले, यो अर्कैसँग गएर पाके यो चरित्र हिनाइमै राति राति डुल्ने घुम्ने। दुःख छेड्दा अब बुवा खस्ता आमा खस्ता लाग्यो एउटा चाहिँ मलाई यसो आरोप लाग्यो नि त, मैले केही नबिराइकन एकैचोटि तपाईँको पुसमा राम्रोसँग बिदा, पुस मसान्तको अघिल्लो दिन 28 गते राम्रोसँग बिदा भएर गएको घरको लोग्ने मान्छेले एकैचोटि चैत लास्टतिर आएर चाहिँ मन परी बोल्दा चाहिँ मलाई साह्रै नराम्रो लाग्यो, एकदम नराम्रो। म त नानीहरू तिन तिनवटा नानी स्याहारेर बसिरहेको थिएँ नि त, उसले मलाई 1 रुपियाँ मद्दत गर्दैन थियो, 1 रुपियाँ। घरमा आउँदाखेरि अब चान्चुन म 900 तलब खान्थेँ महिनाको, ऊ 4500 खान्थ्यो। ऊ एजुकेसनल ट्रेनिङ सेन्टर भने गोराहरूलाई पढाउनेमा मास्टर गर्दै त्यो काम गर्दै थियो क्या उसले। अब मर्दा क्या नै कर्ता भन्छ नि त होइन, मान्छेलाई जब परिआएपछि कि त तपाईँको उसले खुट्टा छोडेर लड्नु पऱ्यो कि चाहिँ उभिएर गर्नु पऱ्यो। अथवा जब च्यालेन्ज आयो नि, च्यालेन्ज आइसकेपछि अब मेरो मानसिकता चाहिँ लत्रिने भएन छ त्यतिखेर, दह्रो गरी उभिने। अब जागिर पनि यताबाट उता सरुवा भइरहेको थियो, उता छोराछोरी कोही रोगी कोही बालक कोही है, अब यस्तो गरेर झुन्ड्याउँदै ओर्दै त्यो बाँदरले बच्चा झुन्ड्याए जस्तो गएको छ जागिरमा होइन। त्यसपछि एउटा सानसानो उद्योग पनि सुरु गरेको छ 5000 रुपियाँको इन्भेस्टमेन्टमा होइन। त्यसरी भाषण गर्न पनि पुगेको छ, उता पुलिस खेद्दै जान्छ उता भाग्दै गयो होइन। यसरी चाहिँ एउटा त्यो मेरो चाहिँ एउटा माइतीको इनर्जी रहेछ क्या मसँग, मेरो बुवाको। उहाँहरूको लालन पालन, उहाँहरूको जुन एउटा प्रेम, एउटा जसरी उहाँले हुर्काउनु भयो त्यो तपाईँको सकारात्मक सोच क्या। अब त हामीले काठमाडौँ जानलाई कति हिँडेर कत्रो लामो यात्रा तय गरेर जानुपर्छ। अहिले पहिला त तपाईँको अहिले जस्तो मिडिया पनि थिएन, मेलहरू इमेलहरू थिएन होइन। अब त्यतिखेर त हामीले अब पत्रिकालाई आफ्नो रचना छाप्न त्यहीँ गएर एप्रोच गर्नु पर्थ्यो, सम्पादकहरूलाई लगेर दिनु पर्थ्यो होइन। त्यो मफसललाई फेरि अब त्यो काठमाडौँ गएर त्यति मफसललाई खासै धेरै गन्दैनन् पनि नि त, सबै मान्छे त्यतै थुप्रै आउँछन् गएर है। मफसलमा बस्दा मान्छे रुचाउँदैन, जहाँ सुविधा हुन्छ, जहाँ चाहिँ तपाईँको अब आफ्नो रचनाहरू हट्केको जस्तो देख्छ त्यस्तै ठाउँमा गएर बस्छन् मान्छेहरू होइन। अहिले पनि तपाईँको अलि पढे लेखेकाहरू अलि सहर बजारकाहरू चाहिँ अलिकति बचेका छन् उत्पीडनबाट। कतिपय ठाउँमा त अलि बढ्तै छाडा पनि हुन थालेछन् क्या अहिले। जस्तो अब लोग्ने रोजगारीमा गएकाहरू अनि उता विदेश गएकाहरू, अब ती कतिपय चाहिँ एउटा ट्र्याक नाग्ने, एउटा परिवार भत्किने, अब यस्तो थियो नि त। यो समाज त महिलाले थामेको मात्रै थियो नि त। यो समाज भने पुरुष त एकदम बेपत्ता चरा जस्तै उडेर हिँडेको थियो नि त, बारको घोचो जुन बारमा गयो नि ठिक्क भने जस्तो। यो सबै महिला सहिष्णु भएर महिलाको त्यागले, महिलाको तपस्याले, महिलाको श्रमले यो समाज थामेको थियो नि त। अब अहिले त महिलाहरू पनि काम गर्न थाले, महिलाहरू पनि आर्जन गर्न थाले। अब भातैको निम्ति त उनीहरूले कसैको दास हुनु परेन।
अब शिक्षा दीक्षा महिलाले लिन थाले, प्राप्त गर्न थाले, रोजीरोटी उनीहरूको पनि हुन थाल्यो होइन। त्यसले गर्दाखेरि अब तपाईँको अहिले अब महिलाहरू पहिलाभन्दा अलिकति धेरै नै उ छन्। यति हो कि अब जिन्दगी भनेको अब हामी एकचोटि मात्रै पाउँछौँ होइन, यसलाई चाहिँ बिना काममा खर्च नगरौँ, यसलाई केही सुन्दर कामको लागि, सुन्दर रचनाको लागि अथवा समाज परिवर्तनको लागि, समाजलाई सभ्य नागरिक दिनको लागि खर्च गरौँ र जहिले पनि श्रम गरिरहौँ, मेहनत गरौँ, सकिन्छ भने दिनमा एक मुठी पसिना चाहिँ चुहाउँ। अहिले म पनि एक मुठी पसिना निकाल्छु जिउबाट, त्यति खालको काम चाहिँ गरौँ होइन।